हजुर ठिकै छ।
सर नमस्ते। हजुर
हजुर हजुर हजुर हजुर, भन्नुहोस्।
सर, यो हाम्रो एकजना सिक्किमको चेली Indrakala Subba.
Okay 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 okay.
Sir clear भएन सर तपाईँको, फेरि गर्छु सर।
म क्लियर छु, क्लियर सुन्दैछु म, भन्नुहोस्।
हजुर सर, हाम्रो इन्द्रकला सुब्बा जो यहाँनिर मिसिङ रिपोर्ट भएर तपाईँले यहाँनिर सबै आरसी अफिसमा खोजेर निकाल्नु भन्नुभएको थियो, उहाँलाई हिजो राति रिकभर भयो सर। हजुर, अनि उहाँ हामीसँग हुनुहुन्छ सर।
ओके बहिनी इन्द्रकला,
सिएम सर नमस्ते, सेवारो भन्नु।
हजुर।
इन्द्रकला अहिले सिक्किम हाउसमा हुनुहुन्छ होइन?
हजुर।
अच्छा, बिचमा छ। अनि के भयो बहिनी तपाईँको जब मिसिङ खबर पाएपछि हामी त आत्तिएर मैले आरसीलाई भनेर त्यहाँदेखि थानामा भनी ओरी तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ अहिले?
हजुर, राम्रै छु अहिले सर।
तपाईँ ठिकै हुनु, तपाईँ नर्मल हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
हजुर। हजुर।
अनि तपाईँको के प्रब्लम छ होइन? एकदमै ठिक भयो, तपाईँलाई भेटायो, म एकदम खुसी छु है। म त अघि फ्लाइटमा थिएँ अनि अहिले चाहिँ म सिलगढी आइपुगेँ। अनि तपाईँ कस्तो छ, ठिकै छ अन्त तपाईँ?
हजुर।
Okay okay. अन्त तपाईँको चाहिँ के छ प्रब्लम भन त, तपाईँ किन आउनु भएको थियो दिल्ली चाहिँ खासमा?
हजुर, म काम गर्नुको लागि आएको थिएँ।
काम गर्नुको लागि? कहाँ काम गर्नुहुँदै थियो अन्त?
हजुर, नोइडामै।
कहाँ भन्नुभयो, नोइडामा?
हजुर।
अनि कसरी चाहिँ तपाईँ मिसिङ भयो, तपाईँको फोन लागेन, यो भयो, सबै थाहा पाएर अन्त हामी त अन्त हिजो पनि बेलुका म आरसीसँगै थिएँ, आरसी साहबसँगै थियो, मैले भने कसरी पनि ल्याऊ होइन, उहाँलाई खोज भनेर भनेको थियो, लक्कीली पाएछ। अनि तपाईँ चाहिँ के गर्नु चाहन्छ, यदि तपाईँलाई केही प्रब्लम छ भने तपाईँलाई म के भन्छु भने यदि सिक्किम हाउसमै दिल्लीमै काम गर्ने इच्छा छ भने म सिक्किम हाउसमा भनिदिन्छु, तपाईँको डकुमेन्ट्स होला होइन, तपाईँ है तपाईँको जन्मदिनको हुनुहुन्छ है, अनि अब तपाईँले भन्नुहुन्छ भने म सिक्किम हाउसमै मिलाइदिन्छु।
हजुर। हजुर।
मैले आरसीलाई पनि भनेको थिएँ, उहाँको केही प्रब्लम छ होइन। तपाईँ अब यदि घर आउनु चाहन्छ भने मैले एकजना मेरो स्टाफलाई, हाम्रो लेडी स्टाफलाई लिएर आउनु, तपाईँलाई सबै सिलगढीसम्म ल्याइदिन्छ अनि तपाईँलाई घरको सबै मान्छेलाई जिम्मा दिन्छ। अनि म तपाईँको एमएलएसँग सल्लाह गरेर म तपाईँलाई कहाँ न कहाँ एडजस्ट गरिदिन्छु नि जन्मदिनमै होइन। तपाईँको नानी पनि छ भन्ने सुन्यो होइन मैले त?
हजुर, दुईजना।
अनि दुईजना। अन्त तपाईँको हस्बेन्ड चाहिँ
हजुर, बित्नु भएको।
बित्नु भएको, कहिले बितेको?
हजुर, 6-7 वर्ष, 6-7 वर्ष।
7 वर्ष, 6-7 वर्ष। अनि तपाईँले भन्नुहोस् न, तपाईँ के गर्ने, आउन चाहने कि होइन दिल्लीमै गर्छु भन्यो भने म दिल्लीमा मिलाइदिन्छु, सिक्किमको जम्मैजनाले त्यहीँ काम गर्छ।
के गर्ने, सिक्किम जाने कि यहाँ काम गर्ने सोध्नु भएको
सिक्किम, उतै सिक्किममा पाउँदैन।
भन्नु सिक्किममा।
त्यसो भए यसो गर्नु ल, तपाईँको अब घर परिवार पनि छ, म तपाईँलाई एमएलए साहबलाई भनेर अनि तपाईँले डकुमेन्ट्स जो तपाईँको स्टाफ तपाईँलाई मैले भनेको छु पठाइदिनु भनेर तपाईँ एक्लै होइन फ्लाइटमा, अनि पठाएर यहाँ तपाईँलाई आज त अब ढिलो हुन्छ तपाईँहरू आउँदा है, तपाईँलाई म यहाँ होटेल भनिदिन्छु, तपाईँहरू आएर उताबाट पनि मैले मान्छे भनेको छु, मैले आउनु उहाँलाई भेट्नु लिनु आउनु भनेको छु।
हजुर।
अनि तपाईँले जम्मै डकुमेन्ट्स चाहिँ तपाईँको एमएलएलाई म भन्छु, अनि अनरेबल स्पिकर साहबलाई भन्छु, एमएल सरलाई भन्छु, र मलाई दिनुहोस्, म लगाइदिन्छु नि। ल, कति पढ्नु भएको तपाईँ?
हजुर सर, मेरो त पढाइ छैन त्यति।
खै होला, 4-5 त पढ्नुभयो होला, भइगयो नि त्यति भए त म सानो चिनो लगाइहाल्छु नि ल एडपमा, ल तपाईँलाई हुन्छ।
हजुर। हजुर। हुन्छ।
अनि घर भनेको घर नै हो नि, बाहिर त दुःख गर्नु पऱ्यो नि, बहुत दुःख गर्नुपर्छ, बुझ्नुभयो?
हुन्छ सर। हजुर। हजुर।
अनि तपाईँ चाहिँ कसरी आउनुभयो त्यहाँ चाहिँ? दिल्ली चाहिँ कोसँग आयो?
तिनजना आएको हामी, लेडिज तिनजना।
अनि अरू बहिनीहरू चाहिँ कहाँ छ?
एकजना फर्किनु भयो, एकजना चाहिँ काम गर्दैछ।
तपाईँ चाहिँ कसरी अन्त उहाँसँग छुटिनु भयो त?
हजुर, काम खोज्नुको निम्ति।
हाम्रो धन्न आरसी साहब चाहिँ पुलिस नै हो र मात्रै नि, उहाँ चाहिँ पुलिस हुन्छ, आइपिएस हुनुहुन्छ, त्यसले गर्दा उहाँले सबै कनेक्सन लगाएर पाएछ।
हजुर,
खुसी लाग्यो, तपाईँ जसै भए पनि सही सलामत रहेछ है, तपाईँ नसुताउनुहोस्, म गरिदिन्छु ल तपाईँलाई ल। अनि अहिले फ्लाइटको टिकट जम्मै आउने, अनि एकजना लेडी स्टाफ आउँछ है, उहाँ पनि अफसर नै मैले पठाइदिनु भनेको छु।
हुन्छ सर। हजुर।
अनि तपाईँलाई सिलगढीमा होटेलमा राखेर अब आज राति त जानु सक्नु होला, उताबाट मैले मान्छे भनेको छु ल मैले ल।
हुन्छ सर।
अनि त्यो तपाईँ नसुताउनु, म लगाइदिन्छु नि ल तपाईँलाई, म यतै छु ल।
हुन्छ।
हुन्छ, म त्यहीँ, म आज बिहानै आइपुगेँ नि त, म बिहानै फर्केँ, नभए त म तपाईँलाई आज भेट्थेँ म।
सेवारो भन्नु। ल।
ल तपाईँलाई एकदम ल, एकदम ल, नसुताउनु ल बहिनी ल।
हुन्छ सर, आउनुको नानीहरू।
तपाईँ घरमा पुग्नुभयो, घरमा सिक्किम हाउस भनेको चाहिँ हाम्रो घर है, सिक्किमको घर हो ल।
हुन्छ। हुन्छ।
अनि तपाईँको जो नरेश सुब्बा छ ऊ पनि सुब्बा नै हो। अब तपाईँ पनि सुब्बा नै रहेछ, कोइन्सिडेन्समा भयो।
हजुर सर,
ल तपाईँलाई thank you ल नरेश, thank you ल।
सेवा हवस् हवस्, सेफ छ सर, हामी ह्यान्डल गर्छौँ सर।
ओके ल, सेवा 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 ल, हुन्छ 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 ल।
पापा उहाँको
पापा।
खै सेवारो सेवारो, यहाँ बहिनी भेट्यो हामीले।
हेलो। हजुर।
हजुर, सिएम साहबले पुरा कुदाउनु भयो हामीलाई, उहाँ मन्दिरमा बस्नु भएको रहेछ, केही छैन, सेफ हुनुहुन्छ। ल पठाउँदैछु उहाँलाई, अहिले तपाईँलाई फोन गर्छु कि। अनि सिएम साहबले गाडीहरू मिलाइदिनु भएको छ, तपाईँहरू बागडोग्रासम्म आइदिनुहोस् ल।
कहिले
आज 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 हिँड्नुपर्छ होला, ठिकै छ, टाइम छ नि अहिले, त्यो त अहिले म तपाईँलाई भन्छु, तर उहाँलाई चिन्नुहोस् त, उहाँको नाम के हो भन्नुहोस् त। छेउमा जानु।
चिन्छु
हजुर चिन्छ?
इन्द्रकला।
बोल्नु न त, बोल्नुहोस् न।
के भएछ अन्त? छिटै छोडेको
बात गर्नु नि आपासँग।
आजै जानु भन्नुभयो होइन?
कहिले जाने, के गर्नु उहाँलाई?
हजुर, आजै जान्छु म।
तपाईँहरूको परिवारको के सल्लाह छ भन्नुहोस् त। म त यहाँ तपाईँको गार्जियन जस्तो गरेर बोलेको, उहाँलाई पठाइदिनु बहिनी सिक्किम।
हजुर।
सिक्किम पठाइदिनु होइन? ल बोल्नु भन्नु।
आज म आजै आउँछु। अन्त बागडोग्रासम्म चाहिँ आइज लिनु रिसिभ गर्नु आउँछ।
जानु। केमा कन्ट्याक्ट गर्नु अन्त?
कन्ट्याक्ट।
यहाँ हाम्रो एकजना सिक्किम हाउसबाट स्टाफ जानुहुन्छ कि, अन्त उहाँको नम्बर म तपाईँलाई अहिले पास अन गरिदिन्छु, वाट्सएप गरिदिन्छु।
ए हजुर हजुर।
अनि त्यो नम्बरमा गर्नुभयो भने चाहिँ उहाँले तपाईँसँग कन्ट्याक्ट भइहाल्छ। तपाईँको यो नम्बर हाम्रोमा छँदैछ नि त। ल अब केही नसुर्ताउनु तपाईँले, हामीले उहाँलाई यहाँनिर सिक्किम हाउसको आरसी साहबले उहाँलाई खोजेर, यो मिसिङ रिपोर्ट भएको रहेछ नि त होइन, अनि खोजेर हामीले उहाँलाई हिजो राति उहाँलाई नोइडा थानादेखि रिसिभ गरेर यहाँ सिक्किम हाउसमा एक रात राखेर सिएम साहबले आदेश दिनु भएर उहाँलाई आज उहाँको खुसीले यहाँ बस्नुहुन्छ भने पनि बस्नु भन्नुभयो, किनभने सबै ठिकै रहेछ होइन, यहाँ काम गर्ने हो भने सिक्किम हाउसमा गर्नुभयो, तर उहाँले म एक दुई दिन घर जान्छु, फर्किन्छु, म हराएको थिएँ भनेर भन्नुभयो कि।
हजुर।
अनि त्यो जिम्मामा चाहिँ हामीले यहाँको अफिसर एकजना प्रोटोकल अफिसरलाई सँगै लिएर, उहाँको नाम मिस परिणिता हो, उहाँको हातमा चाहिँ हामी उहाँलाई ह्यान्डओभर दिनु तपाईँहरूकोमा बागडोग्रामा सिलगढीमा पुऱ्याउँदैछौँ। तपाईँहरूले उहाँलाई ह्यान्डओभर राम्रोसँग लिनुहोस् ल, सुर्ता नगर्नुहोस् ल, बुझ्नु पनि।
हजुर। हुन्छ।
अन्त पापालाई पनि भनिदिनुहोस्, पापा देखाउनुहोस् त उहाँको,
म दिन्छु नि कि अन्त।
पापालाई देखाउनुहोस् न। औ आम्फोइ, त्यो सुर्ता नगर्नु ल,
आज नै त यहाँ लिनु आउनु भ्याउँदैन होला भन्दाखेरि भोलिको डेट राख्नुपर्छ होला।
हुन्छ। आज भोलि अहिले जुन चाहिँ एभाइलेबल छ म त्यसमा पठाउँछु कि, सुर्ता नगर्नुहोस्। त्यो सबै हाम्रो सिक्किम गभर्मेन्टले, सिएम साहबले सबै मिलाइदिनुहुन्छ ल आम्फोइ।
हुन्छ।
ल don't worry, लु बाई, अहिले गर्छु फेरि। लु पापालाई बाई भन्नु
हुन्छ भाइ, हाँसेर दिनु।
ल, अहिले गर्छु।